हेलो फ्रेन्ड्स, नमस्कार। ओवाकुदानीमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आजको मेरो यो ब्लग रहेको छ हाकोनेको यो ओवाकुदानी भन्ने ठाउँमा, जहाँ चाहिँ कालो अन्डा खाना पाइन्छ। यो ठाउँमा आएर मैले यो ब्लगिङ गरिरहेको छु र अहिले चाहिँ यो अटम सिजन चलिरहेको भएको हुनाले यहाँ वरिपरि जङ्गल चाहिँ पुरै पहेँलो भएर पातहरू झर्ने गरेको छ।
खास भन्नुपर्दा आजको यो भिडियोमा माउन्ट फुजी कस्तो देखिँदो रहेछ भन्ने कुरा हजुरहरू समक्ष राख्नको लागि प्रयास गर्दैछु। यो मेरो यो क्षेत्रको तेस्रो भिडियो हो यस वर्षको। सुरुवाती चरणमा माउन्ट फुजीमा हल्का हिउँले भरिएको देखिँदो रहेछ। यो क्रम चिसिँदै गर्दा विन्टर सिजनसम्म आइपुग्दा पुरै बरफले ढाकिएको देखिनेछ। हाललाई भने माउन्ट फुजीको यो सुन्दर दृश्य तपाईँहरूले यहाँ अहिले देखिराख्नु भएको छ। साथीहरू, यसबाहेक म यो भिडियोमा यस क्षेत्रका अन्य दृश्य पनि समेट्नेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। च्यानलमा प्रथम पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै अन्य ब्लगहरू हेर्नका लागि च्यानल सब्सक्राइब गरेर बेल आइकन अलमा सेट गर्नुहोला र भिडियोलाई धेरै साथीहरूमाझ सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
साथीहरू, तपाईँहरू पनि सहरको भिडभाड एरियाबाट छुट्टै शान्त वातावरणमा आउन चाहनुहुन्छ भने प्राकृतिक मनोरञ्जनले भरपूर्ण यो ठाउँ कानागावाको हाकोने भन्ने ठाउँमा रहेको छ। तपाईँहरू यहाँ आएर आफ्नो छुट्टीको भरपुर इन्जोय लिन सक्नुहुन्छ। यो ठाउँ एकदमै मनमोहक ठाउँ हो र यो ठाउँमा चाहिँ यो अटम यो सिजनमा रुखको पातहरू पहेँलो भएर झर्ने अवस्था भएको हुनाले एकदमै राम्रो देखिन्छ र यो ब्युटिफुल प्लेस तपाईँहरूको गन्तव्यको पहिलो रोजाइ हुनसक्छ। त्यसैले तपाईँहरूको लागि यो इन्फर्मेसन म यहाँ राख्दैछु। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने सिङ्गल डेको ट्रिपमै तपाईँले यहाँको यात्रा गरेर फर्कन सक्नुहुन्छ, टोकियो नजिकै रहनुहुन्छ भने।
र वरिपरिका जङ्गलहरूमा भएका सबै रुखहरूका पातहरू चाहिँ पहेँलो भएर झर्ने अवस्थामा रहेको छ र यो सिजन चाहिँ एकदमै मनमोहक हुन्छ हेर्नको लागि। विशेष गरी यो नेचर हेर्नको लागि नै मानिसहरू आउँछ। यो प्रकृतिको मनोरम दृश्य सबैले हेर्ने हुनाले यो समय चाहिँ एकदम भिडभाड हुन्छ यो एरियामा। फाइनली ओवाकुदानी आइपुगेको छु म। अब यहाँ चाहिँ हामीले तोजाङ ग्यास भन्छ, यो पहाडैभरि ग्यास निस्किरहेको हुन्छ, त्यो म तपाईँहरूलाई देखाउँछु। र यहाँ चाहिँ कालो अन्डा पाउने ठाउँ हो। तपाईँहरूलाई मैले अघि पनि यसको बारेमा बताइसकेको छु र कालो अन्डा चाहिँ तपाईँहरूलाई म ब्याकग्राउन्डमा देखाउँछु त। यो तल यो हेर्नुहोस्, यहाँ चाहिँ एउटा यो ठाउँमा चाहिँ एउटा कालो अन्डा रहेको छ। सिम्बोलिक यो अन्डा राखेको ठाउँमा चाहिँ मानिसहरूले फोटो खिच्ने गर्दछन् र म चाहिँ तपाईँहरूलाई त्यहाँ नजिकैबाट गएर फोटो खिच्नेछु र त्यहाँको दृश्य पनि देखाउँछु है त। अहिले चाहिँ यहाँ चाहिँ एकदम हावा चलिरहेको छ, एकदम चिसो छ यहाँको मौसम चाहिँ र यो अटम सिजनमा जाडो हुने भएको हुनाले र विशेष गरी यहाँ चाहिँ यो कालो अन्डा खानको लागि र यो पहाडबाट निस्किएको तोजाङ ग्यासको यो कस्तो रहेछ भन्ने कुरा पहाड चारैतिरबाट हेर्नको लागि र यो नेचरमा हुने यो स्वाभाविक प्रकृतिको यो क्रियाकलापहरूलाई चाहिँ मानिसहरूले निहाल्नको लागि पनि यहाँ आउने गर्छन्। साथीहरू, आज म अटम सिजनको टुरको लागि हाकोनेको अर्थ भ्याली ओवाकुदानीमा आएको छु। यहाँ भएका रमणीय क्षेत्र, अटम सिजनको मनमोहक दृश्यहरू पहिलाको ब्लगमा समेटिसकेको छु भने आज चाहिँ यही क्षेत्रबाट जापानको उच्च शिखर माउन्ट फुजी कस्तो देखिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। तर बादलले ढाकेको हुनाले राम्रोसँग देखिएको छैन। केही समयमा बादल हटेपछि देखियो भने अवश्य देखाउनेछु र म त्यसै पलको लागि यहाँ पर्खिरहेको छु। हेरौँ कति समय लाग्छ। साथीहरू, तपाईँहरूले अहिले यहाँ माउन्ट फुजीको अलिकति झल्को देखिराख्नु भएको होला। बादलले गर्दाखेरि क्लियर देखेको छैन। केही समयपछि यो बादल यताउता गयो भने म त्यो दृश्य राख्नेछु। अहिलेको लागि चाहिँ यो सेन्टरमा रहेको बादलको मुनि चाहिँ यो माउन्ट फुजी रहेको छ, जापानको सबैभन्दा अग्लो शिखर। पछाडिपट्टि यो माउन्ट फुजी देखिने ठाउँ हो। यहाँ चाहिँ म फोटो लिनको लागि आएको छु, तर बादलले गर्दाखेरि त्यो माउन्ट फुजी चाहिँ देख्न सकिएको छैन। देखेपछि म त्यो दृश्य कैद गर्नेछु र यहाँ ब्लगमा राख्नेछु। अब यो बादल हट्ने बित्तिकै माउन्ट फुजीको टाकुरो चाहिँ देख्न सकिन्छ। म जुम गर्दैछु है त साथीहरू, बिस्तारै जुम गरेर टाकुरो देखियो। अब चाहिँ हेर्नुहोस् है। फाइनली साथीहरू, माउन्ट फुजीको टाकुरो देखिएको छ र यो अहिले बादल हटेको छ। अब एकैछिनमा फेरि बादल आउँछ, त्यसैले यो बादल हटेको बेलामा तपाईँहरूलाई यो दृश्य देखाउने नै हो। र साथीहरू, अब यहाँको सबै दृश्यहरू म तपाईँहरूलाई देखाइसकेपछि फर्कनेछु र मेरो फर्कनेको यो राउन्ड ट्रिपको टिकट पनि मैले पहिले लिइसकेको छु र यो चाहिँ मैले तोजाङ केबल कार र सोन्जाङबाट मैले चाहिँ हाकोने रोपवेको यात्रा गरेर यहाँ आएको छु र हामीले यहाँबाट चाहिँ बस लिएर पनि जान सकिन्छ हाकोने युमोतोसम्म। ओके फ्रेन्ड्स, यो ओवाकुदानीको कालो अन्डा खाएर मैले यहाँ केही दृश्यहरू तपाईँहरूमाझ राखेँ। अबको केही समयमा म फर्कनेछु।
र यहाँको अन्य दृश्यहरू पनि तपाईँहरूलाई म भिडियोमा राख्ने नै छु। मलाई भने बिदा दिनुहोस्। आगामी अन्य यस्तै ठाउँहरूको ब्लग म तपाईँहरू माझ लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।